Hello everyone, welcome to my YouTube channel. It's me Riddhi Pokhrel.
And today we will be discussing about formation of three germ layers. Although the differentiation of the cell starts at blastula stage, the ectoderm and endoderm become distinct in gastrula stage and form well established layer. अब सेलको डिफ्रेन्सिएसन चाहिँ ब्लास्टुला स्टेजबाट सुरु भए तापनि एक्टोडर्म र इक्टोडर्म चाहिँ ग्लास्टुला स्टेजमा एकदमै डिस्टिङ्क्ट देखिन थाल्छन् र वेल डेभलप्ड, वेल इस्ट्याब्लिस्ड लेयर्सहरू चाहिँ फर्म गर्छन्। The outer layer of the embryo formed by micromeres continues ectoderm, and the inner layers of micromeres and megameres which form the root of archenteron is known as mesoectoderm. के भयो भन्दाखेरि यहाँ इम्ब्रोयोको आउटर लेयर जुनमा चाहिँ माइक्रोमियर्सहरू हुन्छ, इम्ब्रोयोको आउटर लेयर चाहिँ माइक्रोमियर्सले बनेको हुन्छ नि, हो त्यो माइक्रोमियर्स चाहिँ एक्टोडर्म बनाउँछ त्यो माइक्रोमियर्सले। र त्यो इम्ब्रोयोको इनर लेयर जुनमा चाहिँ माइक्रोमियर्स र मेगामियर्स थियो, जसले चाहिँ आर्केन्टेरोनको रुट बनाएको थियो नि, आर्केन्टेरोनको रुट हो, त्यो लेयरले चाहिँ मेसोएक्टोडर्म बनाउँछ। यहाँबाट के बुझ्यो भन्दाखेरि इम्ब्रोयोको आउटर लेयर जुन चाहिँ माइक्रोमियर्सले बनेको थियो त्यसले चाहिँ एक्टोडर्ममा कन्टिन्यू हुन्छ भने इम्ब्रोयोको इनर लेयर जुन चाहिँ मेगामियर्स र माइक्रोमियर्सबाट बनेको थियो जसले चाहिँ आर्केन्टेरोनको रुटलाई बनाएको थियो त्यसले चाहिँ मेसोएक्टोडर्म बनाउँछ। Later on mesoderm separates as a result of splitting cell towards the ectoderm form the endomesoderm. Splitting cells को रिजल्टले मेसोडर्म चाहिँ सेपरेट भएर एक्टोडर्मतिर जान्छ र इन्डोमेसोडर्म बनाउँछ। Splitting starts on the dorsal surface on the each side of middle cell. The separating arranges themselves in the form of the sheet in between ectoderm and endoderm. अब स्प्लिटिङ चाहिँ त्यो सेल्सको हरेक सेल्सको मिडलबाट स्टार्ट हुन्छ र त्यो सेल्सहरू चाहिँ एउटा सिटको रूपमा चाहिँ मिडलहरूमा यो एक्टोडर्म र इन्डोडर्मको मिडल्समा चाहिँ लेयर भएको हुन्छ, के चाहिँ mesoderm. These three layers, ectoderm, mesoderm and endoderm of the embryo are known as primary germ layers. These layers develop various organs of the larval body. हो, यही तिनवटा लेयर्स जुन चाहिँ एक्टोडर्म छ, मेसोडर्म छ, इन्डोडर्म छ इम्ब्रोयोको, त्यसैलाई नै हामीले प्राइमरी जर्म लेयर भनेर चिन्छौँ। र यही प्राइमरी जर्म लेयर्स चाहिँ पछि गएर लार्भाको विभिन्न बडी अर्ग्यान्समा के हुन जान्छ भन्दाखेरि डेभलप हुन जान्छ। अब यहाँ छ हाम्रो यो ग्लास्टुला स्टेजमा फर्म भएको तिनवटा जर्म लेयर्सहरू। सबैभन्दा माथि चाहिँ हाम्रो के छ भन्दाखेरि यहाँ चाहिँ हाम्रो न्युरल प्लेट छ। त्यसपछि यो जुन रेड रेड छ नि हो, यो पार्टलाई चाहिँ हामीले नोटोकर्ड भनिन्छ। र यहाँ एउटा क्याभिटी छ, ठुलो क्याभिटी छ, यो हलो क्याभिटीलाई चाहिँ आर्केन्टेरोन भनिन्छ। यो yellow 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 पार्टलाई चाहिँ योल्क भनिन्छ। यो red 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 part tick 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 यो रेड रेड पार्टलाई चाहिँ मेसोडर्म भनिन्छ। यो रेडको बाहिर भएको ठ्याक्कको यो पार्टलाई चाहिँ के भनिन्छ भन्दाखेरि एक्टोडर्म भनिन्छ। र यो रेड यो भित्र भएको यो पुरै होललाई चाहिँ के भनिन्छ भन्दाखेरि इन्डोडर्म भनिन्छ। यसरी नै यहाँ के भयो भन्दाखेरि तिनवटा जर्म लेयरहरू फर्म भए। र हामीले अघि नै के पढेका थियौँ भन्दाखेरि हाम्रो एक्टोडर्ममा के छ भन्दाखेरि एउटा हाम्रो के छ भन्दाखेरि एक्टोडर्ममा एउटा हाम्रो न्युरल प्लेट छ, न्युरल प्लेट पनि हाम्रो एक्टोडर्ममा छ। र अर्को के छ भन्दाखेरि इपिडर्मिस छ। हो, यो बाहिरको यो पार्ट चाहिँ यो जुन काठ जस्तो देखिन्छ नि, यो उड जस्तो देखिने पार्ट चाहिँ के हो भन्दाखेरि हाम्रो इपिडर्मिस हो। अब के भयो भन्दाखेरि the three germinal layers ectoderm, mesoderm and endoderm are often called as germinal layers. तिनवटा जर्मिनल लेयरहरू लेयर्स के के छ भन्दाखेरि एक्टोडर्म, मेसोडर्म र इन्डोडर्मलाई चाहिँ अफ्टन जर्मिनल लेयर्सहरू भनिन्छ। र entire body of tadpole and also of the adult frog is derived from these germinal layers. र यही जर्मिनल लेयरबाट चाहिँ ट्याडपोल र एडल्ट फ्रगको इन्टायर बडी चाहिँ डिराइभ भएको मानिन्छ। अब के के टिस्यु र अर्ग्यान्सहरू चाहिँ यो जर्मिनल लेयरबाट डिराइभ भएको छ त्यसको बारेमा पढौँ। यो टेबल चाहिँ एकदमै इम्पोर्टेन्ट छ किनकि यहाँबाट हाम्रो एमसिक्यू को लागि क्वेसन आउन सक्छ। Not even for class 12, it is also important for CEE। यो CEE मा पनि एमसिक्यू मा धेरैचोटि आएको छ। अब सुरु गरौँ हामीले एक्टोडर्मबाट। Epidermis and epidermal gland of the skin and other skin derivatives. स्किनको epidermis र इपिडर्मल ग्ल्यान्ड र अरू अरू स्किनका डेरिभेटिभ्स चाहिँ केबाट बनेका रहेछन् भन्दाखेरि एक्टोडर्मबाट। Entire nervous system including brain, spinal cord and neurons. अब हाम्रो पुरै nervous system, brain, spinal cord, न्युरोन्सलाई include गरेर पनि केबाट बनेको रहेछ भन्दाखेरि एक्टोडर्मबाट बनेको रहेछ। The cartilage of visceral arches and corneal cartilage, visceral arches र कार्नियल कार्टिलेज पनि एक्टोडर्मबाट बनेको रहेछ। मेसोडर्मबाट के के बनेको छ भन्दाखेरि सुरुमा बनेको छ डर्मिस अफ स्किन। इपिडर्मिस चाहिँ एक्टोडर्मबाट बनेको छ र डर्मिस चाहिँ मेसोडर्मबाट बनेको छ। यो चाहिँ एकदमै याद गर्नुपर्ने कुरा हो। All the muscular tissue striped, unstriped and cardiac. हामीले अब पढ्छौँ टिस्युमा, एनिमल टिस्युमा टिस्युहरूको बारेमा हो। त्यो मस्कुलर टिस्यु चाहिँ स्ट्रिप, अनस्ट्रिप र कार्डियाक गरेर तिनवटा किसिमका हुन्छन्। त्यो चाहिँ मेसोडर्मबाट बनेको हो। सिलोम र मेसेन्ट्रिक्स पनि केबाट बनेको रहेछ भन्दाखेरि मेसोडर्मबाट बनेको रहेछ। अब हाम्रो इन्डोडर्मबाट के के बनेको छ भन्दाखेरि the mucous membrane of entire alimentary canal, जसलाई चाहिँ गट पनि भनिन्छ। हाम्रो एलिमेन्ट्री क्यानलमा रहेका म्युकस मेम्ब्रेनहरू सबै इन्डोडर्मबाट बनेका रहेछन्। अल the digestive gland, र सबै डाइजेस्टिभ ग्ल्यान्डहरू पनि केबाट बनेका रहेछन् भन्दाखेरि इन्डोडर्मबाट बनेका रहेछन्। र हाम्रो लिभर र प्यानक्रियास पनि केबाट बनेको रहेछ भन्दाखेरि इन्डोडर्मबाट बनेको रहेछ। अब फेरि हेरौँ यहाँ एक्टोडर्मबाट के के बनेको छ। Conjunctiva, lens, cornea and retina of each eye. हरेक आईको कन्जक्टिभाइटा, लेन्स, कोर्निया र रेटिना केबाट बनेको रहेछ भन्दाखेरि एक्टोडर्मबाट बनेको रहेछ। Pituitary gland, pineal gland and adrenal gland पनि केबाट बनेको रहेछ? एक्टोडर्मबाट बनेको रहेछ। न्याजल एन्ड ओल्फ्याक्टरी इपिथेलिया पनि केबाट बनेको रहेछ? एक्टोडर्मबाट बनेको रहेछ। इनामेल अफ the teeth, हाम्रो टिथमा त येल्लो येल्लो त्यो स्ट्रङ्गेस्ट पार्ट अफ हुन्छ नि बडी, हाम्रो बडीको सबभन्दा स्ट्रङ्गेस्ट पार्ट के हो भन्दाखेरि इनामेल हो। त्यो पनि केबाट बनेको रहेछ भन्दाखेरि एक्टोडर्मबाट बनेको रहेछ। बकल क्याभिटी एन्ड रेक्टम, बडीको बकल क्याभिटी र रेक्टम पनि केबाट बनेको रहेछ? एक्टोडर्मबाट बनेको रहेछ। यति हुन् हाम्रो एक्टोडर्मबाट बनेका टिस्युज र अर्गेन्सहरू। अब मेसोडर्मतिर जाउँ। Most of the endoskeleton including notochord, bones and cartilage in adult. हाम्रो इन्डोस्केलेटन पार्टहरू छन् जस्तै नोटोकर्ड भयो, बोन्स भयो, कार्टिलेज भयो, केमा भन्दाखेरि एडल्ट फ्रगमा। त्यो चाहिँ केबाट बनेको रहेछ, केबाट डिराइभ भएको रहेछ भन्दाखेरि मेसोडर्मबाट डिराइभ भएको रहेछ। पेरिकार्डियम एन्ड प्लुरल मेम्ब्रेन्सहरू पनि केबाट डिराइभ भएको रहेछ? मेसोडर्मबाट डिराइभ भएको रहेछ। Heart, blood vessels and spleens are also derived from mesoderm. Dentine of teeth पनि मेसोडर्मबाट डिराइभ भएको रहेछ। इनामेल अफ टिथ चाहिँ एक्टोडर्मबाट डिराइभ भयो, तर डेन्टाइन अफ टिथ चाहिँ मेसोडर्मबाट डिराइभ भयो। एक्सक्रिटरी, रिप्रोडक्टिभ सिस्टम, ब्लड, लिम्सहरू पनि केबाट डिराइभ भएका रहेछन् भन्दाखेरि मेसोडर्मबाट डिराइभ भएका रहेछन्। Cortex part of adrenal gland, adrenal gland चाहिँ पुरै एक्टोडर्मबाट डिराइभ भयो, तर एड्रिनल ग्ल्यान्डको कर्टेक्स पार्ट मात्र चाहिँ केबाट डिराइभ भयो भन्दाखेरि मेसोडर्मबाट डिराइभ भयो। यो चाहिँ अलिकति कन्फ्युजिङ छ, यो चाहिँ एकदम याद गर्नुपर्ने चिज हो। एड्रिनल ग्ल्यान्ड मात्र भनेर सोध्यो भने हामीले के लेख्ने भन्दाखेरि एक्टोडर्म भनेर लेख्ने, तर क्वेसनमा cortex part of adrenal gland भनेर आएको छ भने हामीले के लेख्ने भन्दाखेरि मेसोडर्मबाट डिराइभ भयो भनेर लेख्ने। Scleroid and choroid of eyes, आईको स्क्लेरोइड र क्लोरोइड मेसोडर्मबाट डिराइभ भयो, तर एक्टोडर्मबाट चाहिँ कन्डक्टिभाइटा, लेन्स, कोर्निया र रेटिना चाहिँ एक्टोडर्मबाट डिराइभ भयो। अब इन्डोडर्मको बारेमा पढौँ। थाइरोइड र parathyroid gland, thymus and anterior lobe of pituitary gland. यहाँ पनि के बुझ्न पर्यो भन्दाखेरि पिट्युटरी ग्ल्यान्ड मात्र सोध्यो भने एक्टोडर्मबाट डिराइभ भयो, तर हामीलाई specifically anterior lobe of pituitary gland भनेर सोध्यो भने चाहिँ इन्डोडर्मबाट डिराइभ भयो। यहाँ थाइरोइड ग्ल्यान्ड, प्याराथाइरोइड ग्ल्यान्ड र थाइमस ग्ल्यान्ड पनि केबाट डिराइभ भयो भन्दाखेरि इन्डोडर्मबाट डिराइभ भए। Middle ear and eustachian tube, फ्रगको मिडल इयर र युस्टाचियन ट्युब पनि केबाट डिराइभ भयो भन्दाखेरि इन्डोडर्मबाट डिराइभ भयो। Trachea, bronchi and lungs, trachea, bronchi र लङ्सहरू पनि इन्डोडर्मबाट डिराइभ भयो। अर्को चाहिँ युरिनरी ब्ल्याडर पनि इन्डोडर्मबाट डिराइभ भयो। हामीले के के थाहा पायौँ भन्दाखेरि कुन कुन टिस्युज र कुन कुन अर्ग्यान चाहिँ कहाँ कहाँबाट डिराइभ भयो। यो चिज चाहिँ हजुरको सर्ट क्वेसनमा आउँदैन, एमसिक्यूमा आउन सक्छ। सो एमसिक्यूको लागि चाहिँ यो चिज पढ्नु पर्ने हुन्छ। That's all for today. आजलाई यति नै। यदि हजुरलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।